मन परेको के छ, जेठाजु पऱ्यो, के गर्नुहुन्छ त? अब जेठाजु परेपछि घुम्टो हाल्नु पर्यो, बिहे गरौँला भने जेठाजु पऱ्यो, के गर्ने, घुम्टो हाल्ने
अब हेर्नु, प्रचण्ड भन्दैछन् कि 15 गते राजावादीको त्यो आन्दोलन भइसकेपछि अब सबभन्दा पहिले राजा ज्ञानेन्द्रको सुरक्षाकर्मी हटाइन्छ, त्यसपछि नजरबन्दमा राखिन्छ, त्यसपछि जेल हालिन्छ। 10 लाख मान्छे उतार्ने यिनको हियाउ छ र पैसा तिरेर किनेर ल्याएका मान्छे हो नि यिनीहरू त भन्दैछन् प्रचण्ड आज।
हो। त्यो चाहिँ के छ भने आफूसँग जे छ नि, अनुभव छ नि, मान्छेले त्यही अनुभव व्यक्त गर्छ।
तपाईँलाई के लाग्छ?
प्रचण्डले जम्मै कारोबार किनेरै गरेका हुन्। 160वटा ब्याङ्क लुटिया पैसा छ, बाबुरामको भनाइ बमोजिम क्यान्टोनमेन्टको 34 अरब छ, एनसेलको 72 अरब छ। उनलाई पैसाको यो देशमा राजा हटाइदिन्छु भन्ने पनि पैसा आएको छ, धर्म हटाइदिन्छु भन्ने बापत पनि पैसा आएको छ। त्यो पैसा यिनीसित खर्च गर्न सक्छन्। अब यिनीहरूले चाहिँ अब पैसाको धम्की, अब एउटा हाम्रो नेपाली कहावत छ, भोक्ने कुकुरले टोक्दैन भन्छ। यही प्रचण्ड हो राजालाई मालिक मानेर वार्ता गरे। उहाँहरूको के कुरो मिलेन के थियो त्यो पनि मलाई केही अन्तरङ्ग कुरा थाहा छ, त्यो अहिले व्यक्त नगरौँ। यो भुक्ने मात्रै हो। हेर्नुहोस् है, भोलि राजाले यसको चाहिँ सम्पत्ति संरक्षण गरिदिने र यो तपाईँको चाहिँ यो चाहिँ बाल सैन्य र उसमा हेगमा जान कन्फिडेन्स यसलाई चाहिँ पक्का गरिदिने हो भने कमल थापाका भन्दा लामो दौरा सुरुवाल लाउँछ यसले।